पतन्जली योग समिति, पतन्जली आयुर्वेद प्राली परसौनी 2 बारा नेपालले विशेष गरी युवराजजीले आज त्यहाँबाट यो निलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्या आश्रममा अध्ययन गर्ने यी बटुकहरूका लागि जहाँ विभिन्न सामग्री टी सर्टसहित विभिन्न सामग्री पठाउनु भएको छ, त्यसलाई आज यहाँ प्रदान गरिँदैछ। आदरणीय सचिवज्यू, सहसचिवज्यू, सदस्यज्यूहरू, व्यवस्थापन समितिका महानुभावहरू र यसै गुरुकुलमा अध्यापन गर्ने शिक्षिकाहरू यो प्रदान गर्ने कार्यमा जोड्दै हुनुहुन्छ। अब यो बाँड्ने कार्य अगाडि बढ्दैछ र बाबुहरूलाई यो प्रदान गरिँदैछ। यो बडो महत्त्वपूर्ण क्षण पनि हो, किनकि यो समयमा यो घडीमा हामीले यसरी सहयोग गर्न सक्यौँ भने त्यो सबैभन्दा पुण्यको काम हो, सबैभन्दा धर्मको काम हो। जसरी आज युवराजजीले हामीलाई सहयोग गर्नुभयो, त्यो ठाउँबाट, त्यो बिन्दुबाट हामीलाई साथ दिनुभयो। यसै गरी विभिन्न सङ्घ संस्थाले यो बेला सहयोग गरेको हामी पाउने गर्दछौँ। यो बडो महत्त्वपूर्ण क्षण, यी बाबुहरू जो उज्जवल भविष्यका निम्ति यहाँ अध्ययन गरिरहेका छन्, जो वैदिक सनातन धर्म रक्षाका निम्ति गुरुकुलीय पद्धतिमा रहेर उनीहरूले अध्ययन गरिरहेका छन्। र वास्तवमा एउटा मात्रै बटुकले राम्रो शिक्षा लियो भने एउटा समाज नै सुधार्न सक्दछ। त्यसैले अहिलेको शिक्षा नैतिकता र संस्कारसँग जोडिएको शिक्षा हो। त्यो भावलाई आत्मबोध गर्दै, आत्मसात गर्दै यसरी यहाँ बाबुहरूलाई सामग्री प्रदान गर्ने काम भएको छ। र यहाँ अन्य सामग्री पनि पतञ्जलीले यहाँ प्रदान गरेको छ। जीवलाजी, यो के पतञ्जली के पठायो यो खास?
यो चाहिँ नि ग्रेमेक्स रहेछ,
ग्रेमिक्स।
यहाँ मसला पनि आएको छैन,
यो मसलाहरू रहेछ। हजुर, मसलाहरू छ, यसमा सरफ पनि रहेछ,
त्यो सरफ एक बोरा,
सरफ पनि, लुगा धुने
अनि एउटा उस पनि रहेछ, यो के रहेछ, फेसवास
साबुनहरू।
फेसवास, भनेपछि राम्रै सामग्री पठाइएको छ है, प्रशस्त सामग्री।
पनि रहेछ यहाँ पतञ्जलीको।
यो जस्तै अब हिमलालजी कता जानुभयो, जस्तै तपाईँ मार्फत भनौँ न, तपाईँकै सक्रियतामा यो सामग्री आएको छ।
हिमाल सरले
हजुर,
खास गरी युवराजजी तपाईँको को पर्नुहुन्छ खास?
ज्वाइँ साहब, मेरो ज्वाइँ साखै लाग्छ, युवराज सुवेदी।
युवराज के भन्नुभयो अरे? ए, उहाँले बाह्रबाट।
उहाँले बाह्रबाट आफ्नो कम्पनीबाट प्रदान गर्नुभएको सामग्री अस्ति हामीले उसमा एउटा पत्र पठाएका थियौँ वाट्सएपमा, त्यो देखेपछि उहाँले अहिले तत्काललाई पठाउनु भएको। त्यो 50 किलो अचार पठाउने भनेको गाडी छुटेछ, त्यसले गर्दा फेरि फेरि पनि त्यस्ता सामग्रीहरू आउने भन्ने आश बढी लागेको छ। उहाँको पहलमै भएको यो हो, त्यसैले उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जस्तै जीवलालजी तपाईँसँग अलिकति प्रसङ्ग म जोड्न चाहेँ, तपाईँ अहिले सामग्री मिलाउँदै हुनुहुन्छ, यसरी विभिन्न संस्थाहरूले यहाँ सहयोग गर्छन्,
संस्थाहरू आइरहनुहुन्छ, सहयोग गरिरहनुहुन्छ। यहाँ यस निलकण्ठ बाबाधामका यी बटुकहरूलाई के चिजको कमी कमजोरी छ सोधेर बुझेर उहाँहरूले के दिँदा राम्रो हुन्छ र के दिन आवश्यक पर्छ यहाँ भनेर बुझेर गएर लिएर आएर यसरी वितरण सामानहरू गरिरहनु राख्नु भएको छ। बेला बेलामा आउनुहुन्छ, आइरहेको छ सहयोग।
जो सहयोग आइरहेछ। जस्तै यो गुरुकुलममा अध्ययन गर्ने विद्यार्थीहरू केवल रूपन्देही जिल्लाका मात्रै छन् कि अन्य जिल्लाबाट पनि अध्ययन गर्न आएका छन्?
अरू जिल्लाबाट पनि अध्ययन गर्न आएका छन् विद्यार्थीहरू। बटुकहरू यो रूपन्देहीबाट मात्रै नभनौँ, बाहिर अरू जिल्लाहरूबाट पनि आउनुभएको छ। कोही पूर्वतिरबाट आउनुभएको छ, कोही पश्चिमबाट आउनुभएको छ, कोही उता पहाडतिरबाट पनि आउनुभएको छ, गुल्मी, बागलुङ, अर्घाँचीबाट पनि आउनुभएका बटुकहरू।
अब यहाँ सचिवज्यू दण्डपाणी पाण्डेजीले यो खोल्दै हुनुहुन्छ होइन, यो के रहेछ सामान खास?
हजुर, यो साबुन, यो फेसवास साबुन,
यो साबुन,
फेसवास साबुन, यी बटुकहरूको लागि होइन, नुहाउने साबुन।
चाहिँ नुहाउने साबुन बटुहरूको लागि, उहाँहरूलाई नुहाउनको लागि भनेर पठाइदिनु भएको छ। धेरै सामानहरू पठाइदिनु भएको छ उहाँलाई। धेरै जय होस्, उहाँको कल्याण शुभ होस्, उहाँको संस्था राम्रो फैलियोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
भनेपछि पतञ्जलीले उत्पादन गरेको फेसवास सरुजीले देखाउँदै हुनुहुन्छ है।
पतञ्जलि यस फेसवास ठन्डा ठन्डा मौसममा लगाउँदाखेरि गाला पनि नरम स्मुथ हुन्छ।
त्यसको लागि ठिक छ। र विभिन्न सामग्रीहरू यसरी साबुन। अब दण्डपाणीजी तपाईँ यो गुरुकुलमको भनौँ अथवा यो आश्रमको, यो धामको तपाईँ सचिव पनि हुनुहुन्छ,
हामीले देखाउँदा साबुनहरू।
हजुर,
कसरी चलाइराख्नु भएको छ धाम तपाईँहरूले?
यो धाम चलाउनलाई हामीलाई अहिले साह्रै गाह्रो भएको छ। हाम्रो चाहिँ आर्थिक अलिकति अभाव सङ्कट परिरहेको छ हामीलाई धेरै। यसको लागि हाम्रा यहाँका बासिन्दाहरू, यहाँका हाम्रा धर्मावलम्बी जुन बाबाधामप्रति आस्थावान हुनुहुन्छ, उहाँहरूबाट हामीहरूलाई यहाँ यस्तै सामानहरू, यस्तै नगदहरू आइरहेको छ, दिनुहुन्छ, प्रदान गर्नुहुन्छ। यसबाट हामीहरूले चलाउने गरेका छौँ। हाम्रो अलिकति यो जुन बजेट छ, बजेट चाहिँ स्थानीय सरकार र जुन प्रदेश सरकारबाट बजेटबाट आउने गर्छ, अहिले बजेट सरकार बजेटको हिसाबमा अहिले चाहिँ छिटो आइसकेको छैन। हाम्रा शिक्षकहरूलाई तलब दिन अलिकति गाह्रो भएको छ। यस विषयमा हामीहरू अलिकति अगाडि आइरहेका छौँ।
जो जनताले अथवा धार्मिक महानुभावले दिएको सहयोगले यो गुरुकुलम र सँगै यो धाम चलिरहेको छ, होइन?
हजुर, यसमा एकदम निर्विवाद छ।
ठिक छ, यहाँलाई धन्यवाद पनि छ।
हजुर।
र यो सामग्री अहिले वितरण भइरहेको छ, बाबुहरूलाई यी सामग्री यहाँ प्रदान गरिएको छ। स्वयं दण्डपाणीजीले पनि अहिले साबुन हातमा राखिदिनु भएको छ र सँगै फेसवास पनि बाबुहरूले पाएका छन्। हुन त यसै पनि प्राकृतिक रूपमा सुन्दर छन् यी मुनाहरू। वास्तवमा यिनीहरूको क्षमता, यिनीहरूको सामर्थ्य साँच्चै अद्वितीय छ, किनकि गुरुकुलममा पढेका छन्, सात्विक भोजन गर्छन् र सँगै अत्यन्त मर्यादा र अनुशासनभित्र रहेर आफ्नो कर्मलाई सम्पादन गर्छन्, पुरा गर्छन्। र यसरी ताराजीले देखाइराख्नु भएको छ, कसले पाउनु भएन भनेर सोधिरहेको रहनु भएको छ उहाँले। यसरी जस्तै राधिकाजी पनि यहाँ लागिराख्नु भएको छ, यो काममा सबै खटिराख्नु भएको छ, किनकि यी विद्यार्थीहरूको लागि जो कसैले पनि जहाँ हुनुहुन्छ हामीलाई हेरिराख्नु भएको छ। यो निलकण्ठ धाम नेपालको एउटा नमुना धार्मिक धरोहर हो। यो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 7 दीपनगर जुन रूपन्देही जिल्लामा पर्दछ, यहाँ पर्दछ। र सँगै एकातर्फ गुरुकुलमा हामी देख्न सक्छौँ, यो अधुरो छ, यो भवन अपुरो छ। यसलाई पुरा गर्नका निम्ति पनि हामी सबैको साथ रहोस्, सहयोग रहोस्। यी बालबटुकहरू जसले शिक्षा, वैदिक गुरुकुलीय शिक्षा लिएका छन्, यिनीहरूको साथ, यिनीहरूको सहयोगको लागि सबैले हौसला दिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने हाम्रो आशा, अपेक्षा र भरोसा पनि हो।